Alright, ladies and gentlemen, सबैजनालाई गुड मर्निङ, नमस्ते। Morning man is back again, mind नगर्नु होला है। आशा छ कि तपाईँहरू आराम हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। एभ्रिथिङ मेरो वरिपरि सबै कुरा ठिक छ है। सो म चाहिँ भर्खरै हल्का पसिना चुहाएर निस्किँदैछु है। अनि त्यही हो, रातभरि पानी परेको परेको छ। रातभरि मात्र के भन्नु, दिनभरि पनि पानी परिरहेको छ। कति ठाउँमा भिड पाखा पहिरोहरूतिर यसो बाढी साडीहरू गयो रहेछ है। तपाईँहरू आफ्नो ख्याल राख्नु होला। त्यही हो भन्दै आजको भ्लग सुरु हुन्छ। ल, सुरुदेखि अन्तिमसम्म जस्तो जस्तै हेरिदिनु होला। स्वागत छ तपाईँलाई मेरो अर्को भ्लगमा। ओ अटल दाई, के भयो?
हजुर। म यहाँ यो नेचुरल फिट एकछिन हिँड्नु पऱ्यो भनेर भाइ।
ए हो, ल स्वागत छ है तपाईँलाई भाइको भ्लगमा है।
हस् भाइ, thank you. भाइको भ्लगमा आउनु पाउँदा खुसी लागेको छ मलाई पनि।
हे के को खुसी हो। भोलि आउनुहुन्छ ब्याडमिन्टन खेल्नु दाइ?
भोलि आउँछु भाइ।
आउनु न, भेटौँ ल बिहानै।
हस्।
All in the morning. ल दाइ लाग्यो ल।
See you भाइ।
See you दाइ। Good morning in the house. श्रीमतीज्यू, हामी जिम जाने होइन अहिले 10मा। ल।
हजुर, तन्ना झुन जानु न।
ल।
वासिङ मसिनमा ल।
ओके।
ए, पसिना त डेन्जर चुहाउनु भयो त।
मेरो त कम्ती भयो अघि त।
जेलस फिल भयो नि त फेरि।
जेलस फिल भयो।
तन्ना ल्याइदिउँ?
अँ, एकछिन पख, तिमी यो गर, म एकछिन सास फेर्छु। फ्याँक भएर छु क्या। म आफै झिकिहाल्छु नि।
नै, मैले गरेको कि छुट्टा राखेको छु कि त्यो भएर।
ए हो।
त्यो एक्स्ट्रा त्यो हाम्रो सिम पहिलाको सिम बनायो नि त फर्काइदिउँ ल, फर्काइदिने है।
त्यो फर्किन्छ।
अँ, फर्किन्छ।
आज बजार पनि जानुपर्ने छ है फेरि।
अँ, जाऊँ।
बजार जानु अँ, बजार जानु छ, धेरै काम पो छ त आज, पानी परेर परेर भएको छैन।
फेरि। पानी परेर म बिहान उठेर सफा पनि गरेको छैन। Just today.
Just today?
किन भन्दा मलाई कपडा पनि धुन छ होइन, मलाई नुहाउनु पनि छ, अनि फेरि मलाई दिउँसो हामी बजार पनि जानु छ नि त, अनि जिमबाट आइसकेपछि हामी अल्छी लाग्छ क्या, त्यही भएर साँझ जाऊँ ल आज चाहिँ। Just today.
As your wish.
तर छुटाउनु चाहिँ भएन, ओके?
ल ल ल ल, एज your विस हुन्छ। ल, म गएँ ल।
अँ, छिटो आउनु है।
ल। So ladies and gentlemen, अब म चाहिँ अब चट्टसँगले अहिले चाहिँ जाँदैछु क्याफे आत्मरञ्जनतिर। अब यसो हल्का कफी खाने पनि, कफी सफी यसो लिएर। यस किरण मेरो भाइ, के छ, सन्चै छौ? कहाँ हिँडेको? ए ल भाइ ल है। अब चट्ट अब चाहिँ कफी लिन जाँदैछु म, अनि मेरो वाइफको लागि पनि ल्याउँछु म, उसको लागि पनि ल्याउँछु। अनि यसो हल्का स्यान्डविच खाने भन्दैछ होइन, घरमै बनाउँछु भन्छ है। एट यो कसले बनाइरहेको छ यहाँ होइन। अब टक्कसँगले बनाउने कुरा बनाउने हो, यस्तो कुराहरू बाहिरबाट खाए राम्रो भनेर डायलग्स दियो अरे। अब जान आँटेको। त्यही हो लेडिज एन्ड जेन्टलमेन, धेरै पछाडि यो पोजिसनमा मेरो फोन राखेको थिएँ है। तर यो नयाँ बाइक आएदेखिको त यो के भन्छ, मजाले अड्किँदै अड्किँदैन हौ, यस्तै हुन्छ क्या। यहाँ राख्छु। ओ लाइसेन्स छ तेरो? लाइसेन्स छ? तेरो लाइसेन्स बिना नकुदा है धेरै। दादा। कस्तो राम्रो फुल फुलेछ हौ यहाँ। सही हो, सही हो, सही हो, सही हो। के फुल रहेछ, यसको नाम के हो यार? लेडिज एन्ड जेन्टलमेन, यसो हल्का कमेन्टमा टक्क भनिदिनु होला। ल, म चाहिँ क्याफे आत्मरञ्जन आइसकेँ है। सो यहाँ के हुँदैछ, कसो हुँदैछ? गुड मर्निङ, नमस्ते आन्टी। के छ अनि, सन्चै हुनुहुन्छ?
अँ, म पहाड गएको थिएँ, हिजो आएको।
ए हो। ओ तिमीहरू कहाँ गएको?
हामी बेच्दिने हो यहाँ।
यहाँ आऊ न, कफी बनाइदेऊ न।
हामी बेच्नु हो।
क्यामान एउटा अमेरिकानो। के छ मेरो बहिनीहरूको हालखबर, ठिक छ? अनि बहिनी, एउटा चिकन स्यान्डविच प्याकिङ ल भनिदेऊ ल। बुहारीको सब ठिक छ आन्टी।
ठिक छ।
अँ, बुहारीको हालखबर के कस्तो छ भन्दाखेरि भाइको अनुहार हेरेर, ए छोराको अनुहार हेरेर थाहा हुँदैन।
त्यो त अनि अब।
हेर्नु त है, अब कस्तो होला मेरो अनुहार हेर्नु।
ह्यान्डसम, चार्मिङ, एकदम के फेसमा ग्लो आइरहेछ भनेपछि सबै ठिकठाक छ।
ह्यान्डसम होइन हौ। अब मेरो अनुहार हेरेर मेरो त्यही खुसियालीमा कफी खाऊ त आन्टी।
खाने त खाने, पिउने चाहिँ।
ल पिउँ त लु दुइटा। हेलो श्रीमतीज्यू, Atmaranjan cafe outlet and cafe, Dharan 17 Ratnachowk, Atmaranjan by JCR 888.com +9705388101। ए
मा सम्पर्क गर्नु होला।
अँ मम हामी गएको है राकेश र मुकेशलाई हेर्नु।
म दाइले भनेको राकेश र मुकेश अरे दुईटा कुकुरको नाम।
हिजो नै हेरेको, अस्तिको दिन नै हेरेको।
अनि कत्रो भयो भने हेर्नु परेन। जाउँ आऊ, यतैबाट जाउँ ल।
यतिबाट जाउँ, हामी उता जाने हो।
आउनु जाउँ जाउँ जाउँ।
हामीले कुन ल्याउने हेर्नु म
यतैबाट यताबाट यताबाट जाउँ।
यताबाट जाऊँ न। के हिँड्यो छोरी?
राकेश मुकेश
सेम हो र बाल।
कसको आमा र मेरो सेम छ नि।
अँ
मेरो कपाल आमाको जस्तो त छ, पातलो।
श्री दाइको त अलि बाक्लो छ त नि।
डेमा राकेश मुकेशलाई हेर्न आएको फेरि।
कहिले लैजाने हो?
अब एक हप्ता 10 दिन पछाडि।
होइन, भात मजाले लागेको छैन,
भात त दिएकै छुइनँ, अब घरमै लगेर खुवाउ भात।
एउटा मात्रै।
अब हिँड्दैछ सबै।
आमाको दुध खाइरहेको
ओइ सबै हिँड्दैछ।
हो, यिनीहरू त खरायो जस्तो भएन है। हा, एउटा मम्मी यो हो होइन, एउटा एउटा अनि एउटा फेरि यो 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 यो
सेतो।
कान लुछ्रेको चाहिँ राम्रो हुन्छ हौ। यत्रो छोराछोरीले बिचरा
है
पातलो भइसक्यो।
कति गाह्रो हुँदैछ, यिनीहरू झन् बढ्दैछ।
यो एउटा कस्तो राम्रो छ
एउटा यो
यो बाबुलाई यो चाहिँ उसको बाउ नै है,
है।
ए यसको बाउ पनि चिन्नुहुन्छ?
यस्तै थियो मम्मी।
रियाहरूको।
रियाहरूको कुकुर?
अँ अँ सेम नै छ नि त।
ए त्यो हो कल्प्रिट।
म त सबै लैजानु,
अँ पुरै कुकुर थुपारा घरभरि।
लैजाऊ लैजाऊ।
डग फार्म खोल्ने हो नि।
अब यो राक्षसहरू कसले कसले खाइमार्छ होला हौ आमालाई नै।
झोल त छैन होला यसको
आम्मामा, झोल छैन अरे, चरचरी छ।
अहिले कि छ? ए
अब किन्नै छोडेको मैले।
यहीँ रहेछ त नि, भइहाल्यो त। ल ल ल लेडिज एन्ड जेन्टलम्यान, अघि त्यहाँ हाम्रो डिमाको उता हाम्रो बोइको खोरको यतापट्टिको अमिलोको रुखमा अमिलो टिप्नु भएको छ मम्मीले, बनाएर खानुभएछ। कस्तो छ, दामी छ यो?
ए दामी नै छ त।
मलाई राखिदिनु भएको रहेछ र म चाहिँ खानु आँटेको। यस्तो त नाइ भन्नै मिल्दैन जस्तो सिचुएसनमा पनि
मम्मी मेरो त आँगै मार्यो।
हो।
म आँगै मारिदियो।
कस्तो अमिलो यो त है।
एकछिन भातसँग खानुपर्छ।
ए हो, खायो बुढी तिमीले?
के यो? अँ खाएँ, दुई खाएको, दुई पिस खाएको डल्लै।
के चाहिँ यो यस्तो नमिठो?
यही सुँगुरको चारोको
सरी है, गाह्रो हुन्छ देखेर। आमा कस्तो अमिलो है यो त, अलिक बेला भएको छैन क्या हो।
माथि त बालुवा झरेर बालुवै बालुवा छ यहाँ।
मिलन दाइ let's go ल।
ल, अहिले भर्खर एउटा भिडियो हेरेँ कि बिपीको बारेमा।
अँ अँ
सुधार हुनुपर्छ, एउटा राम्रो कुरो हो होइन।
अँ
सुधार चाहिँ सुधार सँगसँगै 20-25 वर्षदेखि अगाडिदेखि यो बिपी लुट्न सके लुट, कान्छा लुट्न सके लुट भनेर लुटेराहरू पार्टीको आडमा होइन राजीनामा ठोकेर नेता बन्ने ती तमाम भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने पनि माग राख्नु पर्यो क्या अभियन्ताहरूले।
खालि सिग्नेचर क्याम्पेन त त्यो सुधारको लागि मात्रै हो, तर कारवाही पनि हुनुपर्छ ती तमाम लुटेराहरूलाई भन्ने चाहिँ राख्नु पर्यो भनेर मलाई अघि दिमाग आएको अनि स्ट्याटस लेखेको छु।
हो ए हो ए हो। ल ल ल, नाइस नाइस। बुढी म गएँ ल, अहिले सँगै खाना खानुपर्छ ल, हामी आइहाल्छौँ, धेरै समय लाग्दैन।
ए समय लाग्दैन हौ, सर जानु सर हेर्ने होइन, बारी आखिरमा बारेको छ, कम्पाउन्ड घेरेको छ अलरेडी छ।
अँ कम्पाउन्ड घेरेको छ। ल है, अब हामी दाजुभाइ चाहिँ दाइसँग चाहिँ चट्टसँगले अब एउटा यसो डाइरेक्टली भन्नुपर्दाखेरि सस्तो मस्तो सानोतिनो जग्गा हेर्नु गएको होइन त। अब त्यो अब
त्यो भयो भने भोलि नै बैना मार्ने, किनभने नि साउनदेखि त कर बढ्छ राजस्व।
किन हो हो अब हेरौँ दाइ, सुरुमा मन पर्नु पऱ्यो, अब फेरि छ्या।
त्यो ठाउँमा त अरूको त्यो जग्गादेखि अलिकति तलतिर गइस् भने नि 3.5 4.5हरू छ क्या, त्यही भएर सस्तो भयो भनेर मैले चाहिँ
हो अब मेरो सामर्थ्यले भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा पनि हो।
भ्याउँछ त्यो। कति छ तसँग?
त्यो चाहिँ अब के कति छ त्यो नभनिहालौँ,
अनि उयो गर्दा भइहाल्छ जाने त्यो त होइन, ऋण होइन, भाका राखेर त्यति पैसा दिइराख, भाका राखेर यति यति महिनामा म तपाईँलाई दिन्छु भन्ने कागज गर्ने अनि त्यो आफ्नो नाममा ल्याउने।
ऋण टाइप्सको। ए हो हेरौँ दाइ। मेन त धेरै प्रोजेक्टहरू अब एक दुईवटा प्रोजेक्टहरू आउन आँटिसक्यो हाम्रो दाइ, त्यही भएर नि तपाईँको कुरालाई मध्यनजर राख्दै होइन यसो हल्का गइदिउँ न त होइन।
अनि अलिकति सम्पत्ति जोड्नुपर्छ क्या।
अब हो त्यो पनि राइट हो नि, त्यही भएर त नि यसो अब हेलो बाई बाई। अब हेरौँ सानो प्रयास होइन। खै यता फर्किनु त ला, छोड्नु त छोड्नु त, खोइ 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 छोड्नु न एकचोटि।
नगर न है, नगर नगर, तैँले उकाएको हो यो, होइन तैँले उकाएको हो यो,
मैले होइन खोइ यो के आजसम्म हो यो मेटिँदै गयो भने चाहिँ अब सेमी फाइनलमा
तैँले उकाएको जित्छौ त्यो भनेको जित्छौ।
हो। खोइ त नि, अनि मेसीको 10 त नि गायब भइसकेको छ त नि।
त्यो तैँले उकाएको नि अघि हो, तैँले उकाएको पछाडि बसेर पछाडि त काम गर्दै
ए तेरिको मैले होइन आफै उकेको हो क्या। बुढी के छ खानेकुराहरू
के हुने हो, दाल भात तरकारी छ
खाउँ है। ऊ दाइ पनि माछा खानुहुने रहेछ।
हो। अच्छा
ल घर पनि टक्क आइसक्यो है। अब दाइले देखाएको जग्गा पनि हेऱ्यो होइन। अब धेरै तरिकाबाट सोच्नै पर्ने खालको अवस्था देखेँ मैले चाहिँ। ठिकै छ, सोच्ने अनि सोच्ने सोच्ने सुरुमा सल्लाह गर्ने मेन मान्छेसँग होइन त।
मेन मान्छे अब को हो मेन मान्छे?
तिमी के को हो दाइ?
बुहारी नै हो।
म ल अब चाहिँ हल्का ह्याप्स टाइमिङ होइन, ह्याप्स खाना आँटेको छौँ हामी होइन। त्यही हो अब भएको बेलामै होइन, अब समय आएको बेलामै सबै कुरा जोड्नुपर्छ भन्ने चाहिँ मैले पनि बुझ्नु चाहिँ बुझेको छु। अब त्यो प्रयास जारी छ होइन। अब सामर्थ्य अनुसारले भ्याएसम्ममा होइन, सामर्थ्यले जति भ्याउँछ त्यति त गर्नु पऱ्यो नि त होइन त दाइ?
हो हो, मैले दुई ठाउँ तँलाई देखाइसकेँ होइन, एउटा चाहिँ अलिकति अब हाइलाइटमा आउला जस्तो छ।
के के हो? एक ठाउँ फ्लप त्यस्तै भएर एउटा चाहिँ अब एउटा चाहिँ हेरौँ त के छ कसो छ भने त मैले सल्लाह गर्नुपर्छ, सामर्थ्य पनि हेर्नु पर्यो। तर यो चाहिँ ओभर लाग्यो है,
ह्याट नगर न, यो चाहिँ यो जहिले यसले मलाई नगर न,
यति त छ उकाइदिए ल,
जति उकाए पनि कि सक्दैन।
तपाईँको मनबाट उकाउनु सकिँदैन।
ल उका
अनि यस्तो चाहिँ फेरि मलाई कस्तो उकाम उकाम लागिहाल्छ क्या।
तर यो अर्जेन्टिनाको विरोधीहरू चाहिँ कस्तो छ थाहा छ?
कस्तो छ?
अर्जेन्टिनासँग जो भिड छ नि त्यसको सपोर्ट गर्छ होइन, हारिदिइरहेको हुन्छ फेरि।
ए हो, अहिलेसम्म त्यस्तै भइरहेछ नि त है।
अनि अहिलेसम्म त्यस्तै भइरहेछ होइन।
ठिक छ।
इजिप्टलाई रोज्यो होइन, अब हारो धोबी खायो भन्यो, त्यसले पनि चिलिम खायो। स्विजरल्यान्डलाई रोज्यो होइन, स्विजरल्यान्ड पनि चिलिम खायो। अब भरे इङ्ल्यान्डको रोजिरहेछ सबै, मेरो मसँग हिँड्ने केटाहरूले पनि
भनेपछि अब इङ्ल्यान्ड पनि चिलिम खान्छ कि इङ्ल्यान्डले चाहिँ चिलिम फर्काउँछ?
खान्छ। फेरि यो कुरा त होइन हो, यो त तेरो मनको कुरा हो नि, यो तेरो मनको कुरा भनेको हो।
होइन हौ, तपाईँलाई सोधेको होइन। म त जोसुकै होस्, म त पोर्चुगल हाल्ने बित्तिकै सेटिस भइसक्यो, म त चुपचाप हो।
अनि त्यही त भनेको, पोर्चुगल हार्यो तेरो मनमा पनि अर्जेन्टिना हारोस् भन्ने छ नि त।
अँ छैन, म त अझै मेसीले गोल्डन बुट जितोस् भन्ने लागिरहेछ।
छैन, यो चाहिँ तेरो यो मनमा ढुङ्गा राखेर बोलेको यो।
छैन त है। ए बुहारीको हातको पहिलोपटक त होइन होला, हो र?
पहिलोचोटि हो होइन, दोस्रोचोटि।
दोस्रोचोटि।
पहिलोचोटि कहिले दाइ?
पहिलोचोटि त अस्ति बिहे पछाडि तपाईँले पकाएर खानुभएको थियो नि यहाँ खाना।
ए यहाँ खुवाउनु पऱ्यो त।
यो पहिला भर्खर बिहे गरेर आउँदाखेरि क्या।
तर दामी छ यो भेज पो दामी लाग्यो मलाई।
माछा भन्दा।
दामी छ। चिप्ले भेन्डी क्या।
मलाई पनि लास्ट मनपर्छ भेन्डी। म चाहिँ फेरि वेटिङमा छु यहाँ। अब टक्कसँगले सुरुमा दाजुलाई सर्भ गर्नु पऱ्यो नि त, होइन दाजु? आइपुगिहाल्यो त। ल, thank you, thank you, thank you.
दाइले पनि फेरि अन्डा लिनुहोस् है।
हुन्छ।
खानु न, खानु, खानु।
धेरै हुन्छ।
होइन, खानु त्यति मात्रै उइ।
यो त धेरै हुन्छ हौ।
खानु न हौ दाइ यार।
खानु खानु, त्यत्रो ठुलो मान्छे
लजाएको जस्तो एक्टिङ नगर्नु तपाईँ।
यो धेरै भयो क्या।
बसेन हौ दाइ धेरै त।
खानु।
यो सलाडहरू पनि खानु, हजुर पनि खानु।
ल, तिम्रो खाइसकेको नि होइन?
अँ, मैले खाइसक्यो।
ल म्याडमजी, चलो।
भेना।
म्याडमजी, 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 ल चलो चल्दै। ओके लेडिज एन्ड जेन्टलम्यान, हामी चाहिँ लाग्दिएको ल बजारतिर, यसै काम छ। आज चाहिँ बास्केटबल खेलिदिउँ भनेको, आज पनि पानी परेर बास्केटबल खेलायो हुन्छ जस्तो लागेन। ल मैले चाहिँ अस्ति नै यहाँ एउटा जिन्सको हल्का, अब यस्तो हल्का यो पार्टीको के हो यो फेरि, यो टुरमा अब लाउनको लागि मैले यसो हल्का जिन्सको यसो एक दुईवटा सामानहरू, जिन्सको लुगाहरू, प्यान्ट र यो सिलाउनु दिएको थिएँ। अब रेडी भयो जस्तो छ, त्यही लिन आएको हो। रेडी भयो जस्तो छ। यही हो दाइ, दामी भयो जस्तो छ। ल भर्खरै त्यहाँ मेरो जिन्सको लुगा लिएर चट्ट फेरि पेट्स हाउसमा आयौँ होइन।
चिकनमा लग्नु नि एउटा ठुलो 2 केजीको प्याकेटै हुन्छ।
मिक्स खाइरहेछ फेरि।
हुन्छ, त्यसो भए कति केजी दिनु?
अलि ठुलो दिनु न, अस्ति लगाएको भन्दा।
1 केजी दिँदा हुन्छ कि 2 केजी दिनु?
2 केजी लैजाने।
ल।
कति आइराख्नु र, 2 केजी लैजाऊ ल।
ल।
ल, 2 केजी भनेको यति हुन्छ?
आम्मा, 2 केजी यति हुन्छ? 1 केजी, 1 केजी।
1 केजी यो दुइटा हो।
अँ, पछि आउला बरु।
ए
कति धेरै हो।
अँ, धेरै आउनु रहेछ नि।
ओ ओ ओ ओ पूजाजी, के खाइस्? अनुहारमा त कालो छ त। टुक खाइस् क्या हो अर्को बिरालोको? यसले के खायो यार?
हँ?
यो बल्लङ गऱ्यो यार।
बाबु लिपस्टिक लगाइस् क्या हो? यता हेर्नु त, यता हेर्नु त, बिरालोको मुख कालो त हुन्छ नि। बल्ल ख्याल गर्नुभयो। ए भरे हजुरको जुनी। यसको लकेट लगाइदिउँ ल।
है लकेट लगाइदिउ त।
यसको खानेकुरा।
ओ त्यो त खानेकुरा आएको छ ओइ।
ओ
बसिहाल्यो।
लाऊ।
यहाँ सुरुमा लकेट लगा।
यसलाई छौँ त बुढा, आऊ त यहाँ, आऊ त, म्याउ म्याउ।
त्यहाँ बस। अँ
यता आइज न लाटा। ऊ भागो। यसको यो खोल्नुपर्छ, खोलिदिनु त बुढा।
ओइ डन, आमा तर्सिएर हेर्छ त यो त। किन तर्सेको हाँ? ओइ ल है लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ भर्खरै ब्याडमिन्टन खेलेर आएको है, गेम खेलेर आएको। खास त बास्केटबल खेल्नु मन थियो, अब पानी परेर बर्बाद भयो नि, त्यही भएर अब ब्याडमिन्टन त इन्डोर हो, त्यो खेलेर आइसकेको छु। अनि आउनु बित्तिकै अब यस्तो हेर्छु हो म मेरो वाइफलाई, साह्रै माया लाग्छ हौ। अनि उसलाई हेरेर बिहानदेखिको बेलुकासम्म पुरै पकायो, खुवायो, सरसफाइ गर्यो, यताउति गर्यो है। अनि उसलाई हेरेर आमाले कति के के गर्थ्यो रहेछ पहिलादेखिको, हाम्रो लागि के के गर्नुहुँदो रहेछ भनेर सबै कुराहरू रियलाइज हुन्छ। साह्रै नराम्रो लाग्छ। अहिले पछि बिहे गरेपछि थाहा हुन्छ भन्नुहुन्थ्यो, थाहा पाउँदैछु आफ्नै श्रीमतीलाई हेरेर। ठिक छ नि होइन?
ए मस्त बबाल झकास छ।
But she love to do होइन? तिमीलाई यो सबै गर्नु मनपर्छ नि त?
मनपर्छ, तर खोट लाउनु चाहिँ भएन है।
अँ, खोट लाउनु चाहिँ भएन होइन?
मलाई खोट लगाएको सिकाएको चाहिँ मनै पर्दैन।
डनलाई सिकाउनु हुँदैन है। यस्तो गर न, यो अलिक भएन, यो अलिक राम्ररी हाल, यो यसरी आऊ त, ल्याउ त त्यो अलि।
यो तातो रोटीले फेरि
यहाँ यहाँ आऊ त। के किन मार्नु हुँदैन यति बेला?
चुप लाग्नु।
रोटीलाई चाहिँ होइन यसरी सुरुमा हातमा राख्ने, अनि त्यसलाई यसरी पल्टाएर राख्ने होइन क्या।
ए त्यस्तो है, ए त्यस्तो आमा त्यस्तो हुन्छ होइन।
त्यही हो लेडिज एन्ड जेन्टलमेन, जसले बिहे गरेको छैन होइन, जसले आफ्नो आमालाई बुझेको छैन नि होइन, आमा बाउ आमाहरूले डायलग दिइरहेको होला, बिहे गरेपछि बुझ्छ भन्नुहुन्छ नि जसले यो डायलग खानुभएको छ होइन, बिहे गरेपछि बुझ्छस् भनेर। त्यो कुरा चाहिँ फेरि रियल है, तपाईँहरूले पनि बुझ्नुहुन्छ बिहे गरिसकेपछि। अनि अझै अर्को डायलग पनि बाँकी नै छ, त्यो पनि अब बुझ्न आँटेको तेरो पछि छोराछोरी हुन्छ अनि बुझ्छस् हो, त्यो डायलग पनि अब फेरि होइन के के हो
होइन।
अलिक राम्रो क्या तिम्रो अलिक भएन होइन, यसरी हाल्नुपर्छ।
ए तातो त्यसले फेरि चुरुप।
ओइ हो यो भएन क्या,
यो नभएर के हुन्छ साथीभाइ हेर्नुहोस्, नचलाउनु के अहिले रिस नउठाउनु मलाई।
यसलाई यस्तो गरेर होइन, यसलाई अन्डा यस्तो पल्टाइदिउँ यसरी।
पर्दैन पर्दैन, नो thanks, get lost.
यो पनि भएन क्या, यसलाई यस्तो गर्नुपर्छ, टक्क लाउने होइन, टक्क यस्तो गर्ने, यसरी राख्ने क्या यहाँ त।
एउटा ए उठ्दैन मलाई रिस नउठाउनु हजुरले। ए हस् हस् हस्, तपाईँ जान्ने म नजान्ने।
ए यसरी होइन क्या, यो गलत भयो क्या।
त्यही त तपाईँ जान्ने म नजान्ने भन्दा मैले।
के गर्ने भन्दाखेरि यसरी राख्ने होइन, यस्तो गर्ने यहाँ यहाँ माथिबाट यसरी हान्ने।
Okay, thank you, thank you for your kind information and lesson now.
Get lost.
Get lost होइन, रेस्पेक्टफुल्ली त के भन्नु, काइन्डली गेट लस्ट।
अनि यसरी पनि भएन भने चाहिँ नि यसरी
ए हजुरलाई म पिट्छु है।
पिट्ने
सिरी सर पिट्छ अरे त हौ बुहारीले त।
तपाईँ भएर मात्रै सकेको हो है। तपाईँको ठाउँमा अरू भएको भए यसले कटाइ खाइसक्थ्यो। मेरो दाइ कस्तो छ त चुप्पिआएको?
ओइ
ए दुःख नदे बुहारीलाई भेट्ला चाहिँ फेरि। भन्नु ल बुहारी के भयो भने भन्नु है।
आत्मानन्द हिँडेको, आत्मानन्द हिँडेको।
होइन हौ, डेट छ हौ मेरो, डेट छ मेरो, एकजना सुट्टी छ कि बुढा चाहिँ विदेशमा छ।
ए हो, ओइ ल लेडिज एन्ड जेन्टलम्यान, बुढाबुढी जिम आइसकिसकेको छ, अहिले चाहिँ वार्मअप चलिरहेको छ। त्यही हो, अब ऱ्याङ्किङ हान्ने हो होइन त, यो के हो? ल मेरो बुढी चाहिँ स्टिल गोइङ अन है, एक्स्ट्रा वर्कआउट हुँदैछ मेरो वाइफको। म चाहिँ सकेर अब निस्केको, अब म उसलाई यहाँ वेटिङ गरिरहेको हुन्छु है। त्यही हो।
के साह्रो मेसीको विरोधी हो?
आम्मा फेरि जिन्दगी यहाँ के भएर छ, उयो मेसी र बेसीमै अड्किरहेको छ। ल ल ल ल ल ताली ताली ताली।
हामी त सपोर्टमा थियौँ त।
Messi Messi Messi. अब आउँछ हेर्नु मजा फाइनल। सही हो सही हो सही हो सही हो नि,
फाइनल अब चाहिँ मजा आउँछ है, लाइक एउटा एउटा खालको गेम प्ले छ नि त।
हो हो नि दाइ। मजा आयो नि होइन?
ओभर मजा आयो दाइ।
एकचोटि अब तपाईँले लेख्दै गरेको स्ट्याटस पढिदिनु न दाइ, बरु भ्लगबाटै के लेख्नु हुँदैछ अरे?
होइन, यहाँ मेरो एकदम साथीभाइहरू छ कि मैसँग हिँड्छ, तर त्यस्तो हाम्रो त्यो होइन नराम्रो, यो फुटबलले त्यस्तो गर्दैन कि। तर जहिले म मात्रै अर्जेन्टिना, म र त्यो चिरपटे भाइ चाहिँ अर्जेन्टिना क्या, अरू चाहिँ ब्राजिलै ब्राजिल बस्छ, कोही पोर्चुगल कोही यो हुन्छ होइन। अनि उनीहरू त हारिसक्यो, अनि अर्जेन्टिना जो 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 जोसँग पर्छ त्यसको सपोर्ट गर्छ क्या, हारिजाओस् भनेर सराप छैन। भरे ब्ल्याङ्की ब्ल्याङ्क जितेको जितेको छ, आज त थकित भएर सुतिरहेको होला, फोनै उठाएको छैन अघि।
तपाईँको उयो चाहिँ पढ्नु न हौ स्ट्याटस चाहिँ।
ए
स्ट्याटस चाहिँ
होइन, मेसी अर्थात् अर्जेन्टिना जोसँग पर्छ त्यसको सपोर्ट गर्ने साथीभाइहरूलाई आज थकान मिल्यो कि मिलेन हो कि केही भन्नु छ?
बेग्लै रमाइलो छ होइन?
आज तर मैले एउटा कुरा थाहा पाएँ नि दाइ, तपाईँहरूलाई प्रिडिक्सन चाहियो भने चाहिँ हाम्रो अक्टोपस दाइ मनुहाङ दाइसँग सम्पर्क गर्नु होला।
के होइन?
ट्याक ट्याक थाहा पाइदिनुहुन्छ दाइले त नि। अनि दाइ आज अर्जेन्टिनाहरूले विन गरेकोमा दुइटा एक्सट्रिम सकिसक्यो है,
अहिले खै कस्तो गलत समयमा एक्सट्रिम खाँदैछ यार,
अनि खुसीले दाइ।
खुसी छ कि।
तर हाम्रो मनुहाङ दाइ चाहिँ मेसी र रोनाल्डो दुइटालाई एप्रिसिएट गर्ने मान्छे पर्नुभयो, त्यसैले म पनि त्यही फेभर गर्छु जहिले यस्तो गर्नुपर्छ भनेर। दाइ तपाईँले
त चाहिँ कहाँ हराएको हौ त्यो भन्नु सुरुमा।
यहीँ छु नि दाइ। दाइ तपाईँले त
होइन आजकल त छैन त भेटघाट, आउदिनुहोस् त।
होइन, अब आउँछु नि मेरो दाइ। दाइ तपाईँले त कसले
यो चाहिँ मैले भनेको होइन है, फेरि भ्युवर्सहरूले भनेको।
ए हो।
काले भाइ खोइ टाइपको लागिरहेको होला नि त।
ए, अहिले पो आर्टिस्ट हो त हौ, पहिला त फुटबल प्लेयर नै हो नि हौ हाम्रो दाइ पनि।
ठबाचा कुरा।